लुम्बिनीमा आजभन्दा 2500 वर्ष अघि जन्मनु भएको भगवान गौतम बुद्धको ख्याति विश्वभर फैलिएको छ। आजभोलि अधिकांश देशका मानिसहरू एक आदर्श तत्त्वज्ञानी पुरुषको रूपमा भगवान बुद्धलाई लिने गर्दछन्। बौद्ध धर्मावलम्बीहरू आफ्नो धर्मका पर्वतका रूपमा बुद्धलाई नै श्रद्धाका साथ सम्मान गर्दछन्। यसले सर्वसाधारणमा धार्मिक सहिष्णुता कायम गर्न निकै मद्दत पुर्याएको छ। नेपालमा बुद्ध धर्म अन्य धर्महरूसँग पनि अत्यन्त सहिष्णुता भावमा चलिआएको देख्न सकिन्छ। पछिल्लो समय विश्वभरि नै भगवान बुद्धको आस्थालाई लिएर उहाँका विभिन्न खालका मूर्ति घर घरमा राख्ने गरेको पाइन्छ। नेपालमा निर्माण गरिएका यस्ता मूर्तिहरू विश्वका विभिन्न देशमा निर्यात गर्ने गरिन्छ। नेपालमा परापूर्वकालदेखि नै चलिआएका सामग्री मार्फत विभिन्न तरिकाबाट बुद्ध मूर्ति निर्माण हुने गरेको मूर्तिकार विजयरत्न शाक्य बताउनुहुन्छ।
परम्परागत अब यो कलामा चाहिँ क्लासेस भनेर केही पनि छैन, त्यस्तो फर्मल ट्रेनिङ त्यस्तो केही पनि हुँदैन। त्यो सिनियर गुरु भनौँ, बा भनौँ होइन, उहाँले गरेको हेरेर त्यो सिकेको चाहिँ त्यसरी हो हामीले। त्यो र मटेरियल भनेको चाहिँ अब मैन भयो, मैन भने अब मौरीको मैन, अनि त्यसमा चाहिँ सालको त्यो रेजिन मिसाएर चाहिँ यो मैनलाई चाहिँ कडा बनाइन्छ। अनि त्यो पछि चाहिँ अब सुरुमा मास्टरपिस नै बनाउनु पर्यो। मास्टरपिस भनेको चाहिँ अब जस्तै बजारमा अब जति पनि हामीले मूर्तिहरू देख्छौँ त्यो सबै मास्टरपिसहरू हुँदैन। मास्टरपिस भनेको चाहिँ पहिलो जुन एउटा ढाँचा बनाइन्छ त्यसको लागि चाहिँ ड्यास बिना आफैले हातले कुनै चिज हेरेर अथवा कुनै चिजबाट इन्फ्लुएन्स भएर अब कुनै मूर्तिहरू बनाइन्छ त्यो। अनि त्यसको लागि चाहिँ अब मल्टिपल पिसेस चाहियो भने चाहिँ त्यसमा ड्यास दिएर ड्यासबाट चाहिँ अब थुप्रै पिसेसहरू बनाउन सकिन्छ, खास त्यसरी।
भगवान बुद्धप्रति अगाध आस्था रहेकोले बुद्ध सम्बन्धी कलात्मक सामग्री निर्माण गर्न पाउँदा आफूमा पनि आनन्दको महसुस हुने गरेको मूर्तिकारहरू बताउँछन्।
बुद्धको मूर्तिहरू योसँग सम्बन्धित थुप्रै खालको मूर्तिहरू तयार गर्छन्। अनि के हो, अनि आस्था त छँदैछ, अब त्यसमा आफ्नो पनि केही गर्न पाउनु भनेको त्यो आनन्दको कुरा अर्कै भइहाल्यो। त्यसबाहेक मलाई पेन्टिङहरूमा इन्ट्रेस्टै थियो। घरमा पनि त्यही वातावरण भएपछि चाहिँ मलाई एकदमै रमाइलो के काम गर्न चाहिँ, त्यसबाट नै मलाई धेरै प्रेरणा मिलेको हो।
महसुस त अब कामै आनन्द आउने चाहिँ काम हो होइन, रमाइलो छ। त्यति हामीहरूको अब जस्तै लाइफमा धेरै यस्तो उस्तो भइरहन्छ, लाइफमा धेरै कुरा भइरहन्छ, तर यो गरेपछि यो सुरु भएपछि त्यो सब बिर्सेर यसमा आनन्दले भुलिन्छ, यताउता केही हुँदैन, मन आनन्दले यसैमा डुबिरहन्छ।
मूर्ति निर्माणमा पछिल्लो पुस्ताहरूले निरन्तरता नदिएको अवस्थामा यसप्रति युवाहरूलाई आकर्षित गर्नुपर्ने चुनौती छ। मूर्ति निर्माणको प्रचलनलाई लोप हुनबाट बचाउन सरकारी तौरबाट पहल हुनुपर्ने राजन शाक्यको भनाइ छ।
नयाँ जेनेरेसनमा यो चाहिँ हामीलाई अब चाहिँ ट्रान्सफर गर्न चाहिँ नयाँ जेनेरेसनमा आउने धेरै कम भयो यसमा चाहिँ, किनभने यसमा एउटा स्कुलिङ छैन। स्कुलिङ भन्दा यो कुनै चाहिँ अब चाहिँ यसको चाहिँ स्कुल छैन। हाम्रो चाहिँ घरमा चाहिँ हेरेर सिक भन्ने मात्रै एउटा चाहिँ भइरहेछ अहिलेसम्म चाहिँ। अब हामी पनि करिकुलम के पनि छैन यसमा। त्यही भएकोले कति वर्ष सिकेपछि यो सिकिन्छ र कति वर्ष चाहिँ लाग्छ भने त्यो पनि छैन। त्यो भएकोले नयाँ जेनेरेसनलाई चाहिँ यसमा प्रमोट गर्ने चाहिँ धेरै गाह्रो भइरहेछ। अब सरकारले पनि यसमा चाहिँ अब हेरेर यसले पनि अब देशको आर्थिक अवस्थामा केही सपोर्ट गरेको हो नि। त्यही भएर सरकारले पनि यसको स्कुल भयो, यसलाई चाहिँ कुनै चाहिँ अब विकासको लागि के गरिदिए हुन्छ जस्तो हामीलाई लागिरहेछ।
भगवान बुद्धको कलात्मक सामग्री नेपालमा भन्दा विदेशी विभिन्न मुलुकमा व्यापार बढी हुने भएकोले केही समय कोरोना महामारीले व्यापारमा असर परेको अनिता शाक्य बताउनुहुन्छ।
यो चाहिँ नि हाम्रो नेपालमा भन्दा बेस जाने भनेको चाइनामै जाने हो सामानहरू। अब टिबेटन गुरुजीहरूले होइन, अब चाइनामा पनि यो बुद्धिस्ट धर्मको आस्था भएको उहाँहरूले किन्नुहुन्छ। मेन जाने भनेको उता नै हो। अनि युरोपियन कन्ट्रीहरूमा पनि जान्छ, जस्तै अर्को अर्को देशमा पनि जान्छ, मलेसिया, मङ्गोलिया उता उता पनि जान्छ, नजाने होइन। अनि बेसी जाने भनेको चाहिँ नि उता नै। पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ नि अब मान्छेहरूले किन्नुहुन्छ यो बुद्ध धर्म सम्बन्धी ज्ञानको कुराहरू उहाँहरूले पनि थाहा पाउनुभयो। त्यो अनुसार चाहिँ अहिले घर डेकोरेसनको लागि पनि एउटा सजावटको हिसाबले, एउटा चाहिँ नि धर्मको आस्थाको हिसाबले किन्नुहुन्छ।
विश्वभर नै भगवान बुद्धको आस्था राख्ने मानिसहरू रहेका छन्।
नेपालमा बुद्ध मूर्ति निर्माणलाई व्यावसायिक रूपमा सञ्चालन गरेर निर्यात गर्न सकेमा यसले रोजगारीको अवसर सृजना गर्न सक्दछ। साथै बुद्ध दर्शनलाई अन्तर्राष्ट्रिय स्तरमा नेपालसँग जोडेर थप विस्तार गर्न सके नेपालमा पर्यटक विस्तार गर्न थप सहज हुन्छ। क्यामेरामा केदार महर्जनको साथमा सङ्गीता घिमिरेको रिपोर्ट।